झापा–५ अहिले केवल एउटा निर्वाचन क्षेत्र होइन, यो क्षेत्र बनिसकेको छ राष्ट्रिय राजनैतिक चर्चा र बहसको केन्द्र। बालेन शाह र केपी शर्मा ओलीबीच फागुन 21 गते ठूलो प्रतिस्पर्धा छ। अहिले सबैको नजर झापा–५ मा रहेको छ। आज हामी विशेष कुरा गर्नेछौँ, कसको जित्ने सम्भावना बढी छ त? आउनुहोस् दर्शकवृन्द, भिडियो एकैछिन सुरु गरौँ। बालेन शाह जो युवा, जोसिलो, परिवर्तनको प्रतीक, मतदातासँग दौडिने, विकास र सेवामा केन्द्रित रहेका छन्। केपी शर्मा ओली अनुभवी, पुराना गठबन्धन र स्थिरताको प्रतीक। झापा–५ को यो नयाँ युवा ऊर्जा र पुरानो अनुभव बीच भिडन्तको सबैको ध्यान तानिरहेको छ। स्थानीय मतदाताको प्रतिक्रिया मिश्रित रहेको छ। युवाहरू हामी परिवर्तन चाहन्छौँ, तर अनुभव पनि जरुरी छ। पुराना मतदाता स्थिरता पनि चाहिन्छ, तर नयाँ सोच पनि स्वीकार गर्नुपर्छ। हालसालै मतदाता प्रवृत्ति र सामाजिक सञ्जालको ट्रेन्ड अनुसार बालेन शाह युवा वर्ग र स्वतन्त्र मतदाता माझ बलियो बनिरहेका छन्। केपी ओली पुरानो समर्थक र पार्टीको आधारमा अझै बलियो रहेका छन्। यो देखाउँछ कि झापा–५ को चुनाव कुनै पनि पल्टिन सक्छन्। सामाजिक सञ्जालमा बालेन केपी झापा–५ इलेक्सन ह्यासट्यागहरू भाइरल भइरहेका छन्। भिडियो, मेम र पोस्टहरूको मतदातालाई उत्साहित बनाइरहेका छन्। मतदाता चेतना जागरुक हुँदैछ र मतदाताको निर्णय निर्णायक नै बन्ने निश्चित रहेको छ। झापा–५ अहिले क्षेत्रीय मात्र होइन, राष्ट्रिय स्तरको चर्चा बनिसकेको छ। विशेषज्ञहरू भन्ने गर्छन्, बालेन केपी बीचको यो प्रतिस्पर्धा कुनै पनि पल्टिन सक्छ। बालेन युवा र नयाँ सोच पक्षमा बलिया छन्। केपी ओली पुरानो गठबन्धन र अनुभवको आधारमा अझै बलिया रहेका छन्। मतदाताको निर्णय नै निर्णायक हुनेछ। यो जोडी आगामी दिनमा झापा–५ को राजनीतिक नक्सा नै बदल्न सक्छन्। झापा–५ का मतदाताका मुख्य ती मुद्दाहरू केन्द्रित रहेका छन्। शिक्षा र स्वास्थ्यमा सेवा, रोजगार र व्यवस्थापन, कृषक र सीमान्त समुदायको आवाज। बालेन युवा र विकासमा केन्द्रित रहेका छन्। केपी ओली अनुभव र पुरानो नेटवर्कमा बलियो रहेका छन्। मतदाता सोच अनुसार समस्या र समाधानको दृष्टिकोणले पनि चुनाव परिणाम असर पार्नेछ। अब प्रश्न यही छ, कसले जित्ने सम्भावना बढी छ? बालेन युवा, जोसिलो, परिवर्तनको पक्षमा बलिया रहेका छन्। केपी ओली अनुभव र पुरानो गठबन्धनमा बलियो रहेका छन्। झापा–५ को चुनावी परिणाम निश्चित छ, तर निश्चित कुरा के छ भने मतदाता नै निर्णायक हुनेछन्। बालेन र केपीको जोडी आगामी दिनमा क्षेत्रको राजनीतिक नयाँ मोड ल्याउनेछ।